हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि म चाहिँ बिहानको खाना पकाउनु लागेको, अनि खानाहरू पकाउँछु, खान्छौँ। अनि रिदम चाहिँ आज स्कुल नपठाउने, किनभने जिउभरि जाबे आइरहेको छ। त्यही भएर अब म धामीकोतिर लान्छु होला, पर माताकोतिर लान्छु, नानाकोतिर लान्छु। अनि खानाहरू पकाएर खान्छौँ। आजको भिडियो के कस्तो हुन्छ हस् त। सस्तो मस्तो 5000 हो, तर उठ्नु नदिए
नानी मेरो लुगा धुनुपर्ने। मलाई चाहिँ ठिकै छ। त्यो के अरे चोली फरिया सबैसँग कति पर्छ नि?
सस्तै पाउँछ नि अहिले त। पहिले त म त झन्डै नै किनेर हालेको भएको। आयो। दामा त्यो पछि चाहिँ आना चाहिँ इन आना न। त्यो चाहिँ माटो खेल्ने कि नखेल्ने? तैँले पनि बा खेलाइस्, हात देखा त। त्यो चस्मा किन टेकेको फेरि एकछिन म कोही बनाउँदैछ। अरे पानीले के होला बिस्तारै गर्नु आउँदैन तँलाई?
स्कुल जाने अनि सारा सारा 1 बजेको बित्तिकै खुर्र कुदेर आउने, अनि माथि गएर कपाल काट्नुपर्छ। रिदमको पनि म कपाल काटिदिन्छु एकछिन। आज रिदम स्कुल जाँदैन, पर फोकी माग्नु जान्छ।
म नि फेरि एकचोटि महाताकोमा जोखाना देखाउनु पर्ने छ।
अनि पर ठुलो मम्मीकोमा फुक्नु जाउँ होइन, अनि आऊ अनि कपाल काटौँ ल तिम्रो पनि। आमा हस् म्याम।
लुङ्गुर सातो फुत्तिका छ कुद्दैन।
अहिले त आँसु पनि रोकियो रहेछ। माटो नखेल्नु हुन्छ नि त, आएर रोइ भइन्छ क्या खालको।
गाली खाने काम मान्छेको घरमा गएर चकचक गरेपछि कराउँछन्।
अब फेरि ऊ भित्ता कोटाउनु थाल्यो, माटै खानु खोजेको रहेछ सुसामले त। लु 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 कोटा झ्याम्पाल लगाइदिन्छु, झ्याम्पालाई बङ बङ्गान।
खाटमा के
यो रिदमको चाहिँ के साह्रो देख्नु, आँसु पनि झर्नु खोज्छ जतिखेर पर पनि।
ल ल
ए ए डन आज यिनीहरूले हँसाएर पारेर लु बस्नु, उठ्नु भित्तामा बस्नु। त्यसरी आँसु झारिराख्नुहुन्न नि त। अनि तिमी त म्याम भन्छौ रुकै हुन्छ, स्कुल जाने बेला रुकै, बिहान यता दिनमा कतिचोटि आँसु झार्छ छोरा मान्छे भएर त्यसरी आँसु झारिराख्नु हुँदैन। हाँस्दै बोल्दा पनि रुन्छ नै, उसलाई खुसी लागेको भए पनि रुन्छ नै, उसलाई दुःखी भयो भए पनि।
त्यो
तिमी त साँच्चै म्याम भन्छ रुन्छ नै, मामु बाई भन्छ रुन्छ नै, स्कुलमा पनि बाबा खोइ भन्छ रुन्छ नै। 30 रुपियाँ।
चाउमिन त खाँदैन हौ रिदमले त, आलु चाहिँ लगिदिँदा हुन्छ।
अब आलु किनिदिएको छु, आलु दाम लगिदिने मेरो छोरालाई दिनै
न
हुन्छ। यत्रो जो पक्क खानु।
गाउँतिर बाँध्दा इस्कुसको तरकारी जान्छ।
हाम्रोतिर त यो त नमिठो हुन्छ भगवान्। अब म
निङ्ग्रो तिमीलाई पकाउन आउँदैन शैली खासै राम्रो
पकाउनु आउँदैन, त चाहिँ खुबै राम्रो पकाउँछ। उता गएर त्यो उसले त्यो भुटेर खाएको होला, त्यसमै भोक लागिराखेको थियो होला, मिठो लाग्यो होला। अस्ति अघाएको बेला खाएको कहाँ मिठो हुन्छ, मासु पनि नमिठो हुन्छ नि अघाएको बेला।
होइन क्या, साँच्ची हो। नआगाकै बेला खायो भने पनि
हात त गयो।
अलिक ठ्याङ ठुङ ठुङ चलाउन
ठ्याङ ठुङ ठुङ सिसुले पोले जस्तो झ्याम
त्यही झन् छिटो हुन्छ त ठिक।
रातभरि निदाएको कस्तो निन्द्रा यो खुट्टालाई चाहिँ नपुगेको। आमामामा यिनीहरू बाउलिन्छ क्या सबै
सानी नै नै
सानी नै अनि
भनेको त्यही भएर नै भन्नु।
सिसो सबै मजा खाएको। अनि धुले खोर्सानी लगाइदिउँ। मलाई त आज त जयकुमार काकाले त मट्टायो रहेछ हौ कान्छी भन्नुहुँदै थियो।
कहिले
आज बोलेको भने जयकुमार काकासँग।
नाप्नुपर्छ हौ यहाँ घरपेटी आमाकोमा। म पनि बढी जस्तो छु अलिक।
त मोटाएको छस्। हो एकछिन झोकौँ है त। ल प्याजहरू पनि काट्ने।
ओइ तिनीहरूले चस्मा निकालेको।
फलामकै कुट्ने फलामकै ओख्ली के यत्रो यत्रो। रिदमको बाजेले लेख्थ्यो त हाम्रो त छ, हाम्रो घरमा नहुने के हो, पैसा मात्रै हो, अरू सबै छ। नसुसामे मोटा खाएकोले हो माको मासु लागेको यसको।
मेरो त गालामा मासु लाग्ने नि भन्छु, लाग्दैन गालामा।
फेरि को खेर सुसु गरेछ क?
निखिल उप्रेती
यहाँबाट कसरी आयो देखि उफ्रेती।
उडेर आइपुग्यो अनि घरबाट हिँड्छ निखिल उप्रेती। अनि अघि चाहिँ सुशान्त थियो, अहिले विराजबाट भयो। रिदम निखिल उप्रेती भइसक्यो।
बिहान बिहानै धुलो खेल्छ र नखेल भन्छु पनि रुन्छन् यिनीहरूलाई त। म त भाटै भाटा। भोलिदेखि पुलिस बोलाइदिन्छु म। पुलिसलाई फोन गरेर एउटा पुलिस पठाएर पुलिस ए अँ अँ हो हो रिदम
रिदमको बाबा फेरि माया गर्छ अरे, त्यहाँदेखि सानी पनि फेरि माया गर्दैन अरे, आमा पनि फेरि माया गर्दैन।
ल ल तेरो बाउलाई नै माया गर्छु, पुलिस सुलिस पठाउँदिनँ म।
निखिल उप्रेती कहाँबाट आएर रुँदैछौ?
हामी सबै नै ए मामुले पुलिस पठाउँछु भनेर मन दुखेछ। म बाबालाई नै माया गर्छु, रिदमको बाबालाई नै माया गर्छु। अँगालो मारिहाल्थेँ यहाँ भएको भए त छैन। फोनले नै फोन फोटोले म अँगालो मार्छु।
मामी खोर्सानी होला मेरा फिल्लाई पनि लाग्यो त न।
भात आउँदैछ, के के हुने हो कसो कसो। तँलाई म माया गर्छु नै हो, माया गर्दै नै छु। यो त तेरो टाउकोमा पनि दिने होला फेरि।
अन्य अरू त छैन।
त्यो मैले भातहरू अस्ति फर्स्टमा मैले भात तातेर राखेको थिएँ, त्यो भात कहाँ पुऱ्यायो? कुनले कुन चाहिँले कहाँ लगेर फ्याँक्यो? यो के हो रिदम? मासिली मासिली चाचिली मासिली चाचिली। ल ल रुँदैन, नरुइजाऊ ल। रुन्छ म त नरुइजानु ल।
खाक्तो खाक्तो घिसी।
म त आफै हो नभने खाएको भोलि लाग्ने। अस्ति छैन अलिक पकाएर खाएर ल। हिजो पनि खाएर आएको होइन बनेको। के हो रिदम हाँस न, अब खानु पायो, हाँस न।
बिहानदेखि रुको होइन तिमी चिज बल खानु नपाएर? अब त खुसी खुसी मामु भन न, हाँस न फेरि एकचोटि हाँस।
ओइ लो तिमीहरू चाहिँ हात धुएर आऊ त केटाकेटीहरू।
लु हात धोएर आऊ। यो लैजाऊ बेबी हो, यो लैजाऊ बेबी। अब म सक्दैन है रिदम। हाम्रो काँक्रा काटेको भोलि
भयो नि
तैँले होला नि के को सुसामको टाउकोमा लाउँछस् क्या? अन्त कहाँ जहाँ डह्रो भन्छु, आफ्नै घरमा भात डढेको रहेछ। ए
अनि हुन्छ
भात गिलो गिलो हुन्छ आज त, लु खाऊ मामुले। कसको घरमा चाँड पकाउँदै जानु भन्छ त, यहाँ त भात डढेको रहेछ ल। लै बैशाखे चिउला
मामा
हजुर
हजामकोमा
निर्मला ठुलो मामुले कहाँ दिनुहुन्छ? ठुलो मामु गइहाल्नु भयो पर।
मेरो त 200मा काटेको, मेरो त 200मा काटेको।
काट्छ तिमीहरू 200 300
मेरो पनि हजामलाई काँटो लाउनुपर्छ है क्या ठुन्डे।
बनाउनु पर्छ र आफै।
बाबा तिनचोटि आइपुग्नु भयो।
को
बाबा मामा
अब रुँदै गरेको भिडियो जान्छ अब, अनि तेरो बाउ आइपुग्छ देखाउने निले के गर भनेर नि। सुषा अघि किन रुइस? अब तेरो बाबा आइपुग्छ भोलि।
गफ लाउनुहुन्छ
गफ त लाउँछु त तिमीलाई त सबै गफ।
रमाइलो थियो हाम्रो पहिलाको जिन्दगी याद छ।
अहिले चाहिँ के भएको छ दिमाग के भित्र रमाइलो?
अहिले पहिला जस्तो छैन नि, स्कुल पढ्दाको फाल्टै, बच्चाको फाल्टै।
सानो चिपमा तिमीले चक्लेट पाएको नि,
अहिले अब कति
त्यही त मलाई त बिहे गरेर मजा
चक्लेट मिलेको नि तिमीलाई?
कुराहरू जिम्मेवारी आउँछ।
ठुलोमा चक्लेट मिल्दैन, सानोमा मिल्छ चक्लेट।
हो त।
ए
मलाई त बिहे गरेपछि सबै हो राम्रो।
सानोमा चक्लेट मिल्छ।
मलाई त उँधो देऊ त, किन देऊ लगाइ रिदम उठाउनु त्यो अगाडि प्लेट
मम्मी नखाने कि तिमी नखाने कि
सबै
माथि मारिरहेको छ, कहाँबाट चल्छ त?
बा
ओके मिस, म एसी हो यसरी खानु बाबु एसी चलाउँदै
म त बालाई मलाई चाहिँ बिर्सेर रहेछ आज। तिमीहरूले मेरा दिमाग ध्यान कि ह्याङ गरेको हुन्छ सुषामेले रिदमेले।
हजुर, मैले त तिनजनाको काटेको
अरूभन्दा त म पनि त परेँ त होइन
सुषामेले एक बक्सिङ, रिदमेले 4-5 बक्सिङ। यसको त लागेन है, यस्तो उसको घुँडामा लागेको रुनु थालिहाल्यो।
छ बक्सिङ चाहिँ
आज त मार्नै भयो भनेर रिदमेले चाहिँ भेट्यो। अब आफ्नोलाई नै बजाउनु पऱ्यो नि, अर्काकोलाई बजायो भने भरे पछि नाक फेरि ठ्या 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 गर्छ होला सुशान्तले। यो सानोमा यो निधीले मलाई कुटेर भन्छ होला, अनि भाइलाई बजाएपछि त उसको छोरालाई पनि कुटो भन्छ होला नि। अरू पानी पनि छैन त, काँक्रा पनि सक्यो, काकाले पनि सक्यो, पानी पनि दिनु बिर्स्यो।
सबै सबै सकिएपछि त बिर्सिन्छौ होइन दिदम? रुगा चाहिँ समातेको छ हौ मलाई।
के के भन्दैन यहाँनिर उँधो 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 दे त ठुलो
यो
रिदमले कुन चाहिँ, मलाई कुन चाहिँ?
तिमीलाई यो रिदमलाई
जुन जुन खाँदा पनि हुन्छ। तिमीलाई मैले एकजनालाई मिठो एकजनालाई नमिठो दिएको होइन, पानी नै दिएको छु।
कुन चाहिँ मेरा कुन चाहिँ तेरो भन्ने होला आलमालमा।
एउटालाई लिची जुस, एउटालाई रेडबुल, मलाई चाहिँ पानी। होइन सुषम?
अब त मासु नखाऊ है, सागहरू धेरै खाऊ।
अबुई मासु खानु हुँदैन, रोग लाग्छ पछाडि।
खानु मन लागेको होला अहिले।
छैन, म यो मासु खाएरै बिराम हुँदैछु।
अब अर्किन्छ
नखानु पऱ्यो यार, सब्जी यो छोडेर खानु फेरि राम्रो कुरा होइन।
नखाऊ। तिमीहरूलाई चाहिँ यसो गरौँ न त, म पहिला मासु पकाएर खान्छु।
त्यो त्यो लुगा माकिराख्नु राम्रो कुरा होइन।
थाला धुपुको कसै चाहिँ सितु गिरी गर्दाले
ए
इस्कुस हो, इस्कुस तिमीले लगाएको। तर ठुलो मम्मी भए ठुलो मम्मीले काटिदिइहाल्थ्यो। ठुलो मम्मीको काम परेर उता सेम्सिला के कथा
म नि एउटा गर्लफ्रेन्डहरू रुमालहरू दिनु भनेको
सुन्छ।
यसो।
मेरो जस्तो किन काट्यो मोलो। अनि आउने अनि खाने
मनको।
बुनु न खा, सुसम अलिक खा खा ला खा, डढेको भात खा, हामी दुई खाइदिउँ।
मम्मी भयो।
खोइ ओ रहेछ।
डढेको भात चाहिँ मलाई काँचै मनपर्छ। ए काँचो भन्दै रहेछु, त्यो त यस्तो
नपकाइकन कहाँ डढ्छ?
दाल नलाइकन हुन्छ त।
आज मैले त कहाँ चाहिँ ऊ जहाँ पकाएर डराएको मान्छु नि,
सुषमालाई पनि डढेको भात मनपर्छ,
त्यो मान्छे डराएर दिनुपर्ने रहेछ भात।
म त मन पर्दैन, खान्छु खानु चाहिँ।
खाँदा खाँदै ग्यास्ट्रिक दुख्छ र मुटु दुख्छ मलाई।
धेरै मासु खानु हुँदैन, भात टाइम टेबलमा खानुपर्छ, चाउचाउ मात्रैले जिन्दगी चल्दैन। अब बुढी मान्छे अलिक चपाउनु पनि सक्दिनँ, बिस्तारै खानुपर्छ।
कति वर्ष पुग्नुभयो?
90।
90? गराएको मान्छे त मरिसक्यो।
19
के को मर्छ, मेरो आयु लामै छ नि त, अझै 185 वर्ष बाँकी छ।
18 वर्ष पुग्नु
185 वर्ष।
होइन, 8 कि 18।
पुरा 19मा हिँड्दैछु।
म 22 दिएँ नि त, 22 वर्ष पुगिसक्यो, केही गर्नु सकेको छैन, मरिन्छ होला। अब 22 वर्षमा के गर्छु?